यति धेरै पन्छायौँ पनि, अनि यति धेरै मकै आलु पनि भयो अलिअलि है। अनि पन्छाएर खनेर टक्क लाएर सिलाम पनि सार्यौँ। अनि त्यसपछि कोदोको बिउ चाहिँ हामीले छर्यौँ यहाँनिर यतिमा। अनि बेलुका चाहिँ हामीले स्पेसल्ली तरकारी खायौँ, यति मिठो थियो नि साथीहरू है। सबैजनालाई स्वागत छ मेरो न्युरी मिनी भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू, हामी पनि एकदमै ठिक छौँ है। अनि भ्लगको सुरुवात गरेँ बिहानदेखि नै। अनि अहिले चाहिँ यतातिरको मौसम चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, कस्तो पानी पर्न लागिरहेको के। अनि रातभरि नै पानी परेको थियो नि त, अनि अहिले चाहिँ त्यस्तो छ मौसम, देख्न सक्नुहुन्छ है। अनि त्यहाँनिर छ साथीहरू हाम्रो कफीको बेर्ना है, त्यो बेलुका राखेको एकै ठाउँ भएछ। अनि मैले चाहिँ अहिले त्यसरी फिजाएर अनि उता उता राखिदिएर चाहिँ त्यसरी राखेँ। अनि म चाहिँ यतातिर सफा गर्न लागेको साथीहरू, यति धेरै झार छ नि, अब जति गरे नि हुन्न के, यस्तो धेरै छ, यति धेरै बाक्लो छ कि। अनि त्यति हुँदाहुँदै पनि म गरिरहेको छु। उता फुल फुल्न थालिसक्यो, यता नि फुल सारौँ भनेको है। अब यता पनि राम्रो राम्रो फुलको बेर्नाहरू लिएर आएर सार्छु भन्ने चाहिँ उद्देश्य हो। अब साथीहरू है, अब हेरौँ के कस्तो हुन्छ। अब फेरि त्यहाँ छेउमा चाहिँ कुखुराको खोर राख्ने भन्ने जस्तो नि कुरा भए हुन चाहिँ अब राख्छौँ होला सायद। अनि त्यसपछि कुना साइडमा उता छेउमा चाहिँ हामी फुलको बेना राख्छौँ है। अनि त्यसपछि उखाल्ने, त्यसपछि टकटकाउने, अनि डोकोमा हाल्यो है, खन्नु पर्यो। गाह्रो छ भने साथीहरू, एक्लै छु, के गर्नु है। अनि त्यसपछि अहिले चाहिँ मैले फेरि घाँस काटिदिएको क्या, त्यहाँनिर चाहिँ अलि लामो लामो घाँस थियो, अनि त्यही भएर घाँस चाहिँ काटेँ। घाँस काटेपछि खन्न सजिलो हुन्छ भनेर क्या। अनि घाँस चाहिँ त्यहाँ अगाडि छ, देख्न सक्नुहुन्छ है। अब यो चाहिँ बाख्रालाई हालिदिनु पर्ने हुन्छ। अनि पछाडि हेर्नु न, पछाडिको कस्तो राम्रो देखेको भ्यू। अनि त्यसपछि म चाहिँ एकछिन बसेको, यस्तो गर्मी यस्तो घाम हेर्नु, पसिना असिना र पसिना भएको छु म त। अनि फेरि यति काम भ्याएर हामी चाहिँ अरू काम पनि गर्नु छ कि। अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ बेतिनीबाट आएको है। अनि कति धेरै सिलामको बिर्ना छ कि हाम्रो घरमा चाहिँ त्यहाँ, अनि त्यहाँभरि यति धेरै छ नि, भोलि पर्सि 1000-1100 रुपियाँ माना पर्छ सिलाम। अब यति उमाऱ्यो भने त कति हुन्छ, कति कति बेचिन्छ होला क्या, राम्रोसँग फल्यो भने चाहिँ क्या रोपेर। अनि अहिले चाहिँ म आरु खान आएको साथीहरू, यसो भोक लागे जस्तो भयो, अनि त्यही भएर आरु खान आएको। देख्न सक्नुहुन्छ हाम्रो घरको आरु, अब त धेरै छैन, अलिअलि छ। अनि त्यसपछि त्यो पाकेको भन्दा पनि हल्का रातो रातो चाहिँ मिठो हुन्छ क्या, गुलियो हुन्छ क्या। अनि यतातिर छ अब रुख, अनि रुखमा चाहिँ गइनँ म, अब यहीँ तलकै एक दुईवटा खान्छु है। अनि म चाहिँ आरु पनि खाएँ। अनि अहिले चाहिँ म आँप खान लागेको, आँप, त्यसपछि हरियो खुर्सानी र नुन अनि अलिकति चिनी, यस्तो मिठो हुन्छ नि साथीहरू। अनि फेरि मैले चाहिँ खाएर यहाँ खन्न थालेँ, यहाँ खन्दै थिएँ नि त अघि न। अनि फेरि बिचमा बेतिनी गएर आएँ, अनि त्यसपछि फेरि खन्न थालेँ त्यहाँ आँगन। अनि फेरि कुखुराको खोर सार्यौँ, अनि सारेर फेरि अहिले चाहिँ हामी यहाँ मकैबारी आएको, यहाँ मकै सकै काटेर पन्छाएर कोदोको बिउ छर्ने ठाउँ खन्न लागेको साथीहरू हामी। अनि त्यति भर्खर घाँस चाहिँ है अब त्यति भयो। अनि मकै सकै पनि भाँच्यौँ। अनि अब चाहिँ हामी खन्न पर्ने हुन्छ, खनी पनि सकेँ है। अब त्यसपछि त्यहाँ चाहिँ अब बाँझो खन्यौँ, अब फेरि यसलाई दोहोऱ्याएर खनेर चाहिँ राम्रो बनाउनु पर्ने हुन्छ, किनकि हामीले त्यो कोदोको बिउ छर्न लगाएको हो नि त। अनि हाम्रो मकै र आलु चाहिँ त्यति भयो। अनि हामी चाहिँ दोहोऱ्याउँदैछौँ साथीहरू है। अनि यति दोहोऱ्याएर अनि सिलाम पनि हामीले सारिसक्यौँ, अनि दोहोऱ्याएर राम्रो बनायौँ, अनि सिलाम पनि सार्यौँ। अब यहाँनिर कोदोको बिउ पनि छरिदिनु पर्ने हुन्छ है। अनि त्यति काम भ्याएर हामी चाहिँ फेरि पनि माथि आँगनमै आयौँ। अनि त्यसपछि कुखुराको खोर पनि त्यसरी सार्यौँ छेउमा है, टक्क लाएर। अब 5वटा कुखुरा छन्। अनि यतातिर नि पन्छाएर हामीले चाहिँ बाहिर किचन बनाउने भनेको के। अनि त्यसपछि हेर्नु घामले असिना र पसिना भएको कि साथीहरू, यस्तो घाम छ नि, गर्मी पनि छ कि। अनि अहिले चाहिँ बेलुका पनि भइसक्यो। अनि यहाँ हाम्रो घरमा चाहिँ आज त्यही बारीको मकै उसिन्या छौँ है। अनि मकै पनि उसिनिहाल्यौँ साथीहरू। अनि म चाहिँ फेरि यहाँ कटहर काट्न लगाएको छु। अनि भन्न त भन्छन् पाकेको कटहर अनि पोलेको मकै खानुहुन्न, मान्छे मर्छ भन्ने सुनेको थियो, तर यो चाहिँ उसिनेको मकै अनि काँचो कटहर हो, खानु हुन्छ होला। अनि अहिले फेरि हामी चाहिँ तरकारी पकाउन लागेको साथीहरू। अनि आमाले चाहिँ भात र कटहर पकाइसके। अनि म चाहिँ यहाँ फेरि साग र आलु पकाउन लगाएको। अनि यहाँ चाहिँ अहिले फेरि मैले दिउँसो बरफ बनाएको थिएँ कि, अनि बरफमा चाहिँ खास केही हाल्न पाएन, दुध अनि चिनी अनि पानी मात्रै हालियो है। अनि अहिले चाहिँ त्यस्तो भएछ साथीहरू। अब म चाहिँ तरकारी पकाउन लागेँ है। यहाँ छ आलु, यहाँनिर छ साग है, फर्सीको साग र आलु यस्तो मिठो हुन्छ नि। अनि यहाँनिर छ कटहर। फाइनल्ली कटहर चाहिँ हाम्रो पाकिसकेको छ। कस्तो मिठो हुन्छ कि साथीहरू कटहर है।
अनि फेरि अर्को तरकारी भनेको साग र आलु। अनि फाइनल्ली अहिले चाहिँ भात तरकारी पनि पाकिसक्यो, देख्न सक्नुहुन्छ। त्यहाँ छ कटहर, त्यहाँ छ भात। अनि मैले फेरि आँपको थेपे पनि कुटेँ क्या टक्क लाएर है, यस्तो मिठो भएको नि। अझै कटहर चोपेर खाँदा त यति मिठो हुँदो रहेछ नि, वाउ साथीहरू के। अनि अहिले चाहिँ हामी टक्क खाँदैछौँ स्पेसली भात तरकारी है। अनि त्यही हो साथीहरू, आजको दिन चाहिँ यस्तै भयो। आजको भिडियो चाहिँ यति नै। किप वाचिङ, किप सपोर्टिङ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनु होला। Thank you for watching this video. सबैजना साथीहरूलाई बाई बाई।